एकै दिन ढले दुई प्रदेश सरकार, कर्णालीका मुख्यमन्त्रीको पनि राजीनामा। आगामी निर्वाचनमा एमाले एकल बहुमत ल्याउँछ, यो सरकार आफै खुइलिदै जान्छ भन्दै ओली। चोलेन्द्रको समर्थनमा माइतीघरमा प्रदर्शन हुने। अन्य देशका कारण नेपालले जलवायु परिवर्तनको मार खेप्नु पर्यो भन्दै राष्ट्रपति भण्डारी। प्रदेश सरकारको नेतृत्व आलोपालो कर्णालीबाट सुरु हुँदै। केन्द्रीय सुरक्षा समितिको अनौपचारिक बैठक, भीडभाड कम गर्न आग्रह। नेपाल र अमेरिकी सेनाबीच छाउनीमा संयुक्त तालिम। अन्तर्राष्ट्रिय बजारमा बढ्दो पेट्रोलियम पदार्थको मूल्यले आयल निगमको घाटा चोलिँदै। सुदूरपश्चिमको मुख्यमन्त्रीमा एकीकृत समाजवादीको दाबी। अदालतको स्वतन्त्रतामाथि हस्तक्षेप गर्न मिल्दैन भनेर राजनीतिक दलहरू पन्छिए। नेपाल भारत मैत्री संघद्वारा बाढी पीडितलाई राहत वितरण। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। देशका 7 प्रदेशमध्ये दुई प्रदेशका मुख्यमन्त्रीले आज एकै दिन राजीनामा दिएका छन्। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्य, कर्णालीका मुख्यमन्त्री महेन्द्र शाहीको पनि राजीनामा आएको हो। कर्णालीले सत्तारूढ माओवादी र काङ्ग्रेसबीच सत्ता साझेदारीको सहमति भएको थियो। उक्त सहमति बमोजिम 6 महिनामा माओवादीले काङ्ग्रेसलाई मुख्यमन्त्री पद हस्तान्तरण गर्नुपर्ने भनिएको छ। मुख्यमन्त्री शाहीले राजीनामा नदिए नै अडान लिए पनि काङ्ग्रेसको निरन्तर दबावपछि उनी बाध्य भएका छन्। आजै प्रदेश 1 का भीम आचार्यले राजीनामा दिएका थिए। त्यहाँ नेकपा यसको नेतृत्वमा नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढेको छ। नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले वर्तमान सरकार लुतो लागेको कुकुर जस्तो खुइलिदै जाने बताएका छन्। सोमबार चितवनको भरतपुरमा अध्यक्ष ओलीले सो कुरा बताएका हुन्। उनले भने, हामी सरकार ढाल्नेतिर लाग्दैनौँ। हामीले चाह्यौँ भने 7 दिनमा ढालिदिन्छौँ, तर यो सरकार आफै खुइलिदै जान्छ। यता मिलाएको छ, उता मिलाएको छ, समय बर्बाद गरेको छ। उनले वर्तमान सरकारले समय बर्बाद गरेको बताउँदै आन्तरिक भागबण्डा मिलाउन नसकेर 3 महिनासम्म सरकार विस्तार गर्न नसकेको बताएका छन्। उनले भने, यी पञ्चमुखीहरू खान बसेका छन्, देशलाई अल्मल्याएका छन्। 3 महिनामा सरकार बन्न सक्दैन, अलिक पछाडि आफै ढले अचम्म मान्नु पर्दैन। सत्ता गठबन्धन अब चुनावबाट भाग्न नपाउने पनि बताए। एमाले भरतपुर नगर कमिटिको प्रथम नगर अधिवेशनलाई सम्बोधन गर्दै ओलीले आगामी निर्वाचनमा एमाले एकल बहुमत ल्याउने दावी पनि गरे। उनले भने, अब हामी आफ्नै एकल बहुमत ल्याउँछौँ, जोडजाड होइन। एकल बहुमत 50% भन्दा बढी मत समानुपातिक र 50% भन्दा बढी सिट प्रत्यक्षमा ल्याउनुपर्छ। त्यसका लागि तयारीमा लाग्नुहोस्, हामी सफल हुन्छौँ। सर्वोच्च अदालतमा न्यायाधीशहरूबाट भइरहेको बेन्च बहिष्कार र नेपाल बारको जारी आन्दोलनको विरोध गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको समर्थनमा मंगलबार माइतीघरमा प्रदर्शनको तयारी भएको छ। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा 2078 का लागि नामबाट जबराको समर्थनमा प्रदर्शन हुन लागेको हो। आन्दोलनको घोषणा गर्दै मोर्चाका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामा समेत मागेका छन्। प्रधान न्यायाधीशको समर्थन र अन्य न्यायाधीशहरूको विरोधमा हुन लागेको प्रदर्शनको नेतृत्व वरिष्ठ अधिवक्ता एवं राप्रपाका पूर्व नेता विष्णु भट्टराई समेतले गर्दछन्। सोमबार पत्रकार सम्मेलनमा मोर्चाका अध्यक्ष शेखरजङ रायमाझी, अभियन्ता सोमराम थापा, वरिष्ठ उपाध्यक्ष दिनेश कणेल र विक्रम बमले बोलेका थिए। उनीहरूले बार एसोसिएसनले आन्दोलन फिर्ता गर्नुपर्ने र 24 घण्टाभित्र आन्दोलन फिर्ता लिएर इजलासमा सहभागी हुनुपर्ने बताउँदै त्यसो नगरे न्यायाधीश र वकिलहरूलाई जनताले बहिष्कार गर्ने बताएका छन्। उनीहरूले वर्तमान संविधान नै अपूर्ण रहेको भन्दै संविधानको समेत विरोध गरे। साथै उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई देशमा यस्तो अवस्था हुँदा पनि बोल्न नसक्ने हो भने राजीनामा दिन समेत आग्रह गरेका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनमा नेपालको कुनै भूमिका नभए पनि त्यसको मारमा परेको बताएकी छन्। सोमबार मनाङ पुगेकी राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा सदस्य पोल्देन छोपाङ गुरुङले एग्रो मनाङ प्राली मार्फत सञ्चालन गरेको नेपालकै सबैभन्दा ठूलो स्याउ फार्माको अवलोकन पश्चात बोल्दै जलवायु परिवर्तन सामान्य परिवर्तन मात्रै नभएर सङ्कटतर्फ गइरहेको बताएकी छन्। जलवायुलाई प्रतिकूल बनाउन नेपालको कुनै पनि भूमिका नरहेको उल्लेख गर्दै उनले विश्वका अन्य देशहरूले प्रकृतिको दोहन गरेका कारण भएको जलवायु परिवर्तनको असर भने नेपालले भोग्नु परेको बताइन्। उनले हालै बेलायतमा कोप 26मा भाग लिन प्रधानमन्त्री पुगेको भन्दै देउवाले जलवायु परिवर्तनको सम्बन्धमा नेपालको विषयवस्तु उठाउने विश्वास व्यक्त गरिन्। नेपालले विश्वका विभिन्न मञ्चहरूमा जलवायु अनुकूल कार्यान्वयन गर्नका लागि आवाज उठाइरहेको पनि उनले स्मरण गरिन्। जलवायु परिवर्तन सामान्य परिवर्तन मात्रै नभएर सङ्कटतर्फ गइरहेको छ। विश्वव्यापी नै एउटा प्रवृत्ति हो। यसमा हामी जलवायुलाई यसरी प्रतिकूल बनाउने कुरामा हामी नेपालीहरूको यसमा कुनै पनि भूमिका छैन, उनले भनिन्। हाम्रो कुनै पनि गल्ती छैन, तर पनि विश्वमा अन्य देशकामा भइरहेको प्रकृतिको अतिदोहन गर्ने प्रवृत्तिले गर्दाखेरि जलवायु परिवर्तन मात्रै होइन सङ्कटतर्फ गइरहेको छ। नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त तालिम अभ्यास सुरु भएको छ। काठमाडौँको छाउनी स्थित गढमा सोमबारबाट एक्सटिक नेल 22 सुरु भएको हो। नेपाली सेनाको खोज तथा उद्धार कार्यमा सहभागी हुने फौजहरूमध्ये 30 जना र अमेरिकी सेनाका 20 जना गरी 50 जनाको अभ्यासमा सहभागिता रहेको सेनाले जनाएको छ। काठमाडौँ, पोखरा र अन्नपूर्ण आधार शिविर सञ्चालन हुने तालिममा जल उद्धार र उच्च पहाडी तथा हिमाली क्षेत्रमा खोज तथा उद्धारको सैद्धान्तिक र व्यावहारिक तालिम दिइनेछ। यस किसिमको संयुक्त तालिमले दुवै देशमा विपद व्यवस्थापनमा व्यावहारिक क्षमता अभिवृद्धि हुने र सम्बन्ध बलियो हुने विश्वास सेनाले लिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आज सोमबार पनि विरोध प्रदर्शन गरेको छ। प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै हिजो आइतबारदेखि आन्दोलन थालेका न्यायाधीश, अधिवक्ता, वरिष्ठ अधिवक्ता, वकिलहरूले आज पनि विरोध प्रदर्शनलाई निरन्तरता दिएका हुन्। प्रदर्शनमा वरिष्ठ अधिवक्ता तथा पूर्व सभामुख दमननाथ ढुङ्गानाले सम्पूर्ण कानुन व्यवसायीहरूको दबावलाई प्रधान न्यायाधीशले कुनै न कुनै हिसाबले निकास दिनुपर्ने बताउनुभयो। उहाँले राजनीतिक दलहरू अदालतको स्वतन्त्रतामाथि हस्तक्षेप गर्न मिल्दैन भनेर पन्छिएको आरोप लगाउनुभयो। देशको परिस्थिति यो अवस्थामा आइपुग्दा समेत राजनीतिक दलहरूले न्यायाधीशहरूको बहुमतलाई नसुनेको पूर्व सभामुख ढुङ्गानाले बताउनुभयो। नेपाल बार एसोसिएसनकी उपाध्यक्ष रक्षा बस्यालले प्रधान न्यायाधीशले आफ्नो इजलासमा पेशी नराख्नु राम्रो सुरुवात भएको बताउनुभयो। उहाँले बारले प्रधान न्यायाधीशको राजीनामा मागिसकेकाले अब पछि नहट्ने बताउनुभयो। उपाध्यक्ष बस्यालले प्रधान न्यायाधीशले राजीनामा दिएपछि न्यायपालिकाको सुधारका निम्ति बारले बनाएका एजेन्डाहरू लिएर न्यायपालिकालाई सुधार्नका लागि पनि बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा लगातार रूपमा पेट्रोलियम पदार्थको मूल्य बढेसँगै नेपालमा पनि पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य लगातार बढिरहेको छ। गत शुक्रबार मात्रै आयल निगमले नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो। शुक्रबार मूल्य वृद्धि गर्दा पनि 15 दिनमा 1 अर्ब 57 करोड घाटा रहेको जनाएको निगमलाई सुचालित मूल्य प्रणाली अनुसार भारतीय आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको मूल्य थप बढेको।